सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनीतिक दलका गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजना सहित अघि बढ्न निर्देशन गरेकी हुन्। निरीक्षणका क्रममा निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस क्रममा नेपाली सेनाले हालको सुरक्षा अवस्था, प्रमुख चुनौती र आगामी योजनाबारे ब्रिफिङ पनि गरेको थियो। साथै निर्वाचन सुरक्षामा सेना परिचालनको योजना र ढाँचाबारे पनि प्रस्तुतिकरण दिएको थियो। प्रधानमन्त्री कार्कीले आन्दोलन पश्चात गठित सरकारलाई मुलुकमा शान्ति सुरक्षा बहाल गराई यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय अभिभारा रहेको बताउँदै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेनालाई प्राप्त जिम्मेवारी सफलतापूर्वक पूरा गर्ने विश्वास व्यक्त गरिन्। कार्यक्रममा गृहमन्त्री ओम प्रकाश अर्याल, कानून मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिव सुमन राज अर्याल, प्रधान सेनापति अशोक राज सिगदल लगायतको उपस्थिति थियो। सर्लाहीमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा झडप, हुलदङ्गा र त्यस समयमा सार्वजनिक तथा निजी सम्पत्तिमा हुने आगजनी नियन्त्रणको अभ्यास गरेका छन्। शुक्रबार तीनवटै सुरक्षा निकायले कविलासी नगरपालिका 8 अगरवा स्थित सशस्त्र प्रहरी बल नेपालको नम्बर 10 गढमा संयुक्त रूपमा विपद प्रतिकार्य अभ्यास गरेका हुन्। यसअघि आगलागी, बाढी, डुबान लगायतको प्रतिकार्य अभ्यास हुँदै आएकोमा यो पटक झडप, हुलदङ्गा अर्थात मुठभेड नियन्त्रण सम्बन्धी अभ्यास समेत गरिएको हो। हुलदङ्गाको समयमा हुने आगलागी नियन्त्रणका लागि वारुण यन्त्रणको प्रयोगको बारेमा समेत अभ्यास गरिएको छ। पछिल्लो समय जेनजी आन्दोलन सहित हुलदङ्गाका घटना बढेपछि सेना, प्रहरी र सशस्त्र प्रहरी भएर हुलदङ्गा नियन्त्रण सहितको संयुक्त विपद प्रतिकार्य अभ्यास गरेका हुन्। विपद प्रतिकार्य अभ्यासको निरीक्षण गर्दै कविलासी नगरपालिकाका प्रमुख ब्रह्मदेव राईले विपदको समयमा उद्धार र अन्य काममा सुरक्षा निकायको भूमिका प्रशंसनीय योग्य रहेको बताए। विपद प्रतिकार्य अभ्यासको सर्लाही स्थित कालीध्वजगढ पाँचकुमारी ब्यारेकका गणपति उमेश खड्का, प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्का, सशस्त्र प्रहरी परीक्षक देव बहादुर चन्द, सहायक प्रमुख जिल्ला अधिकारी शिवहरि पोखरेल लगायतले निरीक्षण गरेका थिए।